नमस्कार, तपाईहरुलाई आरके रोशन लर्नोलोजीमा स्वागत छ। एसईई परीक्षा आउन सिर्फ 10 दिन बाँकी छ र तपाईहरुको लक्ष्य 4 जीपीए ल्याउने छ, हैन त? तर समय कम छ, पढ्ने विषय धेरै छ अनि कुन तरिकाले तयारी गर्दा सफलता सुनिश्चित हुन्छ? Welcome to RK Roshan Learnology, the ultimate learning hub where smart strategies meet success. अब समय हार्डवर्क भन्दा स्मार्ट वर्कको हो। सही योजना, सही स्रोत र सही रणनीति अपनाए एसईईमा टप स्कोर गर्न कुनै रोकावट हुँदैन। आज तपाईहरुलाई 100% proven method, result oriented study techniques र टाइम इफिसिएन्ट प्रिपरेसन स्ट्र्याटेजिज दिनेछु, जसले तपाईको एसईई तयारीलाई एकदमै प्रभावशाली बनाउनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने हरेक मिनट तपाईको भविष्यको लागि महत्त्वपूर्ण हुनेछ। अब हामी तपाईहरुलाई subject wise strategies, tips and tricks बताउन गइरहेको छौँ। जम्मा हाम्रो एसईई एक्जामिनेसनमा 7वटा विषयको एक्जाम हुन्छ र सबैभन्दा प्रथम हामी म्याथको गर्नेछौँ, त्यसपछि अर्को अर्को विषयको। जस्तै कि अब म्याथको लागि हामीले कसरी प्र्याक्टिस गर्न सकिन्छ त? हामीले म्याथको लागि प्र्याक्टिस गर्नको लागि सबैभन्दा प्रथम first make chapter wise formula according to the question pattern. हामीले के गर्नुपर्ने हुन्छ भने, जस्तै कि तपाईलाई थाहा होला कि म्याथ जम्मा 75 मार्कको एक्जाम हुन्छ र तपाईले क्वेसन 1 देखि क्वेसन 16 सम्म पाउन सक्नुहुन्छ र हरेकको मार्क बेग्ला बेग्लै हुन्छ र म्याक्सिमममा जाने हो भने 5 हुन्छ एउटा क्वेसनको, तपाईले बुझ्न सक्नुहुन्छ। त्यसको अनुसारले तपाईले के गर्नुपर्ने हुन्छ भने क्वेसन प्याटर्नको अनुसार तपाईले फर्मुला लिस्ट तयार पार्नुहुन्छ। अनि त्यो तयार पारिसकेपछि त्यो तयारी कसरी पार्ने भने हेर्नुस्, जस्तै कि क्वेसन नम्बर 1 म्याथको सेट च्याप्टरबाट क्वेसन आउँछ भने सेट च्याप्टरको के गर्नुहोस्, सबै क्वेसनको फर्मुला लेखिहाल्नुहोस्। क्वेसनको फर्मुला भन्दा पनि जति रिलेटेड फर्मुला आउन सक्छ सेट च्याप्टरको क्वेसनमा भने त्यो सबै फर्मुला लेख। त्यसपछि जस्तै कि क्वेसन नम्बर 2 मा छ भने कम्पाउन्ड एमाउन्ट, सिआईहरूको के के छ, हाफ इयरली रेटहरूको, त्योहरूको पुरै formula list question number 4, question number 2 लेखेर त्यसको सबै फर्मुला उतार्नुहोस्। र जस्तै कि क्वेसन नम्बर 16 मा प्रोबाबिलिटी छ भने प्रोबाबिलिटीको सबै क्वेसन फर्मुला सिट बनाउनुहोस्। जस्तै कि क्वेसनको मात्रै नभएर जति त्यसमा रिलेटेड फर्मुला छ त्योहरू तपाईँले फर्मुला मात्रै लेख्नु, यसमा अहिले डिफिनेसन सिफिनेसन लेख्नु पर्दैन। Just make formula sheet question number 1 to question number 16। After making you formula sheet then you can start solving any publication set book. जस्तै कि तपाईँले अब read more publication sheet practice गरिराख्नु भएको छ भने के गर्नुहोस् भने रिड मोरको सेट 1 देखि सेट 16 सम्म छ सायद, त्यो 16 सम्मै कम्प्लिट गर्नुहोस्। र यदि तपाईँले कम्प्लिट गरिसक्नु भएको छ भने पनि अर्को बुकमा स्विच नगरी यही बुकको चाहिँ के गर्नुहोस् भने फेरि एकचोटि गर्नुहोस्, रिभाइज हुन्छ तपाईँको, एकदमै राम्रो हुन्छ, इफेक्टिभ हुन्छ तपाईँको लागि। र तपाईँले जहाँ टप 20 क्वेसनहरू पनि छ, जहाँ तपाईँले थाहै होला, यसमा पनि जम्मा 16वटा सेट छ र हरेक टप 20 क्वेसनमा 20वटा क्वेसन छ, यानि कि 20 इन्टु 16 320वटा क्वेसन जति यता पनि छ। योहरू पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। टप 20 क्वेसनको 16वटा सेट पुरै खाइदिनुहोस्। अस्मिता छ भने अस्मिताको प्र्याक्टिस गर्नुहोस्, रिड मोर छ भने रिड मोरैको प्र्याक्टिस गर्नुहोस्, अर्को बुकमा स्विच नगर्नुहोस्। अहिले तपाईँको लागि धेरै स्ट्रेस फिल हुन सक्छ किनभने एक्जामको लागि 10 दिन मात्रै छ। So you can practice well in your exam to performance well. तपाईँले यसलाई के गर्नुपर्ने हुन्छ भने डेली तपाईँले दुईवटा सेट सल्भ गर्न सक्नुहुन्छ। सेट यदि तपाईँले सल्भ गर्नुभएको छैन भने, यदि तपाईँले सल्भ गरिसक्नु भएको छ भने डेली तपाईँले 4वटा सेट गर्न सक्नुहुन्छ र टप 20 क्वेसन सेट पनि गर्न सक्नुभयो। त म यो सजेस्ट गरिदिनु, जस्तै कि तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छैन भने कुनै सेट तपाईँहरूले 5वटा प्र्याक्टिस गर्नुहोस्, तर यति राम्ररी गर्नुहोस्, त्यो 5वटा सेटमा यति पर्फेक्ट भइहाल्नुहोस् कि त्यो तपाईँलाई अर्को मतलब त्यसकै अनुसार तपाईँले सिक्नुहुन्छ नि। एउटा क्वेसन सेटको जस्तै छ भने अर्को क्वेसन तपाईँले आफै एउटा क्वेसनमा धेरै फोकस गरेपछि त्यो आफै तपाईँले सिक्नुहुन्छ। As you practice more as you can learn in math subject. So को लागि यति हो। ओपिटी म्याथको लागि के गर्न सक्नुहुन्छ त? ओपिटी म्याथको लागि तपाईँले practice 1 mark question from all set books like Read More, guess papers and from all possible factors like Asmita set book, Read More publication. 1 मार्कको question जुन हुन्छ नि त्यो तपाईँको लागि कुनै छोड्ने नै होइन क्या, त्यो त पुरै इजी, इजी भन्दा इजी, एक लाइनको वर्डमा एन्सर लेख्ने हो। त्योहरू तपाईँ फर्मुला डेफिनेसन यसको पनि बनाउनुहुन्छ भने त्यतिकैमा जान्छ। यो ओपिटी म्याथको त 1 मार्कको म क्वेसन नै सम्झिँदिनँ, अनि पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यसको पुरै लिस्ट बनाएर त्यो लेख्नुहोस्, डिफिनेसनहरू लेख्नुहोस्, गेस पेपरबाट सेट बुकबाट पुरै लेख्नुहोस् जहाँबाट हुन्छ। 1 मार्कको क्वेसनलाई चाहिँ धेरै फोकस गर्नु, यो 10/10 स्कोर गर्नु, किनभने सजिलो छ, सेम सेम क्वेसन रिपिटेड भएर। अनि चाहिँ तपाईँले अब के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो find weak topics practice that, like circle तपाईँको हुनसक्छ, कोअर्डिनेट ज्योमेट्री हुनसक्छ, अर अदर एनी चाहिँ तपाईँको ट्रिग्नोमेट्री हुनसक्छ, त्योहरू फोकस गर्नुहोस् विक टपिक्समा। डेलीको यसमा पनि 2 घन्टा दिन सक्नुहुन्छ। जस्तै कि अब ट्रिग्नोमेट्री 15 मार्क्स क्यारी गर्छ साथीहरू, अनि तपाईँहरूले 15 मार्क्सको लागि एकदमै तपाईँको लागि के हुन्छ भने ट्रिग्नोमेट्रीलाई पुरै खाइदिनुहोस्, गेस पेपरबाट होस् सेटबाट होस्, तर एउटा सेटबाट प्र्याक्टिस गर्नुहोस्, धेरै सेटमा नजानु। यो क्वेसन नम्बर तपाईँले एउटा सेटको सबै क्वेसन सेट खानुभयो भने, जस्तै कि रिड मोरमा 13 वटा छ भने 13 वटाको पुरै खाइदिनुहोस्। क्वेसन नम्बर 1 देखि जतिवटासम्म छ 20 21 सब एक लाइनले खानुहोस्, केही प्रब्लम हुँदैन। एक दिनमा दुईवटा सेट यसको पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब भन्नुहुन्छ एउटा सेट गर्न 3 घन्टा लाग्छ, तपाईँले यदि आउँछ भने तपाईँले नै 1.5 घन्टामा इजिली सल्भ गर्न सक्नुहुन्छ। So you can solve 2 sets in 3 hour. र यसको पनि के गर्नुहोस् भने make formula sheet according to the question paper, like तपाईँले जस्तै कि म्याथमा भने त्यस्तै तपाईँले यसको पनि फर्मुला सिट बनाउनु होला र practice all set question from one set book only. OPT म्याथको लागि पनि यति हो र तपाईँले सर्कलहरूमा अलि ग्राफहरूमा ध्यान दिनु होला र तपाईँको इजिली म्याथ र ओपिटी म्याथ निस्किन्छ। इङ्ग्लिसमा कसरी ए प्लस ल्याउने त? इङ्ग्लिसमा पनि ल्याउनको लागि त्यति केही गाह्रो छैन। इङ्ग्लिसमा जस्तै कि अब तपाईँले कसरी ल्याउन सक्नुहुन्छ भने तपाईँले जस्तै कि क्वेसन नम्बर 1 मा फिक्स the पोइमै आउँछ, त्यही तपाईँले के गर्नुहोस् भने बुकबाट नै सबै पोइमहरू गरिहाल्नुहोस्। त्यो एप पनि छ गाइड, त्यसबाट पनि तपाईँले सब पोइम गरेर तपाईँले पोइम मात्रै रिड गर्न सक्नुहुन्छ सब। र चाहिँ तपाईँहरू त्यसको एन्सर हुन्छ भने रट्टै हान्नुहोस्, चाहिँ हुँदैन भने तपाईँहरूले पोइमहरू युट्युबमा भिडियोहरू हेरेर पोइमलाई बुझिहाल्नुहोस् र आफ्नो तरिकाले मिलाएर पनि लेख्न सकिन्छ। पोइम त्यति गाह्रो पनि छैन। र तपाईँहरूले जस्तै कि सेट बुकबाट पनि अर्को अर्को क्वेसन आएको हुन्छ, बुकभन्दा डिफ्रेन्ट हुन्छ, सो तपाईँहरू त्यो पनि सल्भ गर्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई टाइम छ, साथीहरूलाई पनि सोध्न सक्नुहुन्छ, हुन्छ भने युट्युबबाट चाहे जहाँबाट पनि धेरै नै रिसोर्सेस छ आजकल, च्याट जिपिटी जस्ता, तपाईँहरूले त्योहरू युज गरेर पोइमहरू सल्भ गर्नुहोस्, तपाईँको त्यो 5 मार्क इजिली आउनेछ। र जस्तै कि अब तपाईँहरूलाई प्याराग्राफ आउँछ, त्यो त सल्भ गर्न आइ नै हाल्छ होला। तपाईँहरूले मेन मेन पोइन्ट्सलाई पहिला डिकोड गरिहाल्नुहोस् र चाहिँ तपाईँले डाइरेक्ट क्वेसनमा जम्प गरेर त्यहाँबाट क्वेसन पढेर अनि पोइममा जान सक्नुहुन्छ। चाहे 3 मार्क्सवाला पनि आउँछ, 3 नम्बर कि 4 नम्बरमा, त्यो के गर्न सक्नुहुन्छ भने पहिला तपाईँले पोइमलाई एकचोटि पढिहाल्नुहोस्, एकचोटि मात्रै पढ्नु अनि क्वेसन पढेर तिनटैको सल्भ गर्न सक्नुहुन्छ। तपाईँले मेन फोकस चाहिँ ग्रामर क्वेसन नम्बर 9 र 10 मा दिनुभयो भने तपाईँले इजिली 11 मार्क्स क्यारी गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 9 चाहिँ 6 मार्कको र 10 चाहिँ 5 मार्कको रहेको छ। यो दुईटा प्र्याक्टिस गर्नुहोस् एकदमै, जति एउटा सेटबाट हुन्छ यो त्यति एउटा गर्नुहोस् पुरै। यो मतलब फर्मुलामा जानु कि बेसी त्यो क्वेसन प्र्याक्टिस भन्दा पनि फर्मुलाहरू स्ट्रक्चरहरू याद गर्नुहोस् र एउटा नोट बनाउनुहोस् म्याथहरू जस्तै फर्मुला सिट, अनि त्यसलाई पनि रिभाइज गर्दै बस्नुहोस् डेली राति सुत्ने बेलामा र बिहान उठ्न बित्तिकै। यसरी तपाईँले यो 10 दिन गर्न सक्नुहुन्छ र बनाउनुहुन्छ त्यो पनि रिभाइज गर्न सक्नुभयो। र तपाईँले अब के गर्न सक्नुहुन्छ भने लेटरहरू अनि के के आउँछ, रुल्स एन्ड रेगुलेसन्स, योहरू तपाईँले राम्ररी बुझेर स्ट्रक्चरहरू याद गरेर जानुहोला। लेटरको फर्म्याट, अझै यो के के को फर्म्याटहरू हुन्छ इङ्ग्लिसमा, रिक्वायरमेन्ट्स फर्म्याट्सहरू हरेक तपाईँले रट्टा हानेर जानुभयो भने तपाईँले केही समस्या हुँदैन। नत्र स्ट्रक्चर हेरेर जानु, लेटर कसरी लेखिन्छ, यो कसरी हुन्छ, स्ट्रक्चर हेरेको भए पुग्छ, त्यति रट्टा हान्नु पर्दैन किनभने त्यहाँ बेग्लै आएको हुन्छ र त्यति गर्न सकिँदैन। इङ्ग्लिसको लागि यति हो। नेपालीमा कसरी ए प्लस ल्याउने त? नेपालीको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा पनि तपाईँले जस्तै कि व्याकरणमा फोकस गर्नुभयो भने व्याकरणमा तपाईँले फुल बाई फुल ल्याउनु भयो भने तपाईँले बुझिहाल्नुहोस् कि नेपालीमा त्यति नराम्रो लेखिए पनि तपाईँको ए प्लस आउनेछ। मतलब कि व्याकरणमा तपाईँले धेरै फोकस गर्नुपर्ने हुन्छ। अहिले निबन्धहरू योहरू तपाईँले हल्का पोइन्ट्सहरू पढेर जानुपर्ने हुन्छ। त्योहरू पढेर जानुभयो भने तपाईँले रिकल गर्न हल्का केही कविताहरूको लेखकको नाम अनि डेट अफ बर्थ योहरू याद गरेर जानु अनि तपाईँले नेपालीमा सजिलै ए प्लस स्कोर गर्न सक्नुहुन्छ। यो चाहिँ व्याकरणमा राम्ररी फोकस गर्नुपर्ने हुन्छ र सबै यसको पनि स्ट्रक्चरै हुन्छ। त्यो स्ट्रक्चरहरू फर्म्याटहरू जुन क्वेसनको हुन्छ त्योहरू हेरेर जानुहोस् र तपाईँ चाहिँ मेनली व्याकरणमा फोकस गर्नुहोस्, भइहाल्छ, त्यति गाह्रो केही पर्दैन र तपाईँहरूले निबन्धहरू डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ। नेपालीमा पनि यति हो।
तपाईहरुले साइन्समा कसरी ए प्लस ल्याउन सक्नुहुन्छ त? साइन्समा ए प्लस ल्याउनको लागि सबैभन्दा प्रथम तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले यसको चाहिँ डायग्राम्सहरु नै क्वेसनमा धेरै आउँछ। जस्तै कि तपाईले यो प्री टेस्टको एक्जाममा पनि हेर्न सक्नुहुन्छ कि धेरै नै यो डायग्राम्सको क्वेसनहरु सोधिएको थियो र डायग्रामको इजी इजी क्वेसन्सहरु हुन्छ, तर हामीले गर्न सक्दैनौँ किनभने हामीले त्यसको बारेमा राम्ररी बुझेको नै हुँदैन। तपाईले के गर्नुहोस् भने गेस पेपर होस् चाहे तपाईले बुकैबाट डायग्राम्सहरु एकदमै हेरेर त्यसको नियमहरु हेरेर जानुहोस्, डायग्राम्सहरु धेरै प्र्याक्टिस गर्नुहोस्। र चाहिँ कार्बन डाइअक्साइडको चाहिँ एमोनियाको एउटा फिक्स न फिक्स 4 मार्कमा आएको हुन्छ, यो दुईटाको चाहिँ एकदमै राम्ररी प्र्याक्टिस गरेर जानु होला। यसमा तपाईले 4 मार्क यो दुईटा प्र्याक्टिस गर्नुभयो भने 4 मार्क इजिली स्कोर गर्न सक्नुहुन्छ एससी एक्जाममा। यो दुईटाबाट एउटा त फिक्सै हुन्छ एससी एक्जामिनेसनमा, धेरै इम्पोर्टेन्ट क्वेसन हो यो। र तपाईले चाहिँ यस स्टडी कसरी गर्ने भने तपाईले के गर्नु सक्नुहुन्छ भने एमसीक्यूज क्वेसन हुन्छ जुन त्यो तपाईले आफै बुझेर सेट बुकबाट सल्भ गरेर हेर्नु होला। जस्तै कि कसैबाट अब सारेर त्यतिकै टिक नलगाउनु होला, हुन्छ भने तपाईले बुझेर राम्ररी आफैसित बुझेर टिक लगाउने प्रयास गर्नु होला, आएन भने पनि। अनि तपाईले के गर्न सक्नुहुन्छ भने तपाईलाई आयो भने अब त्यो त प्र्याक्टिस गरिसक्नु भएको छ भने त्यो तपाईको सब पोइन्ट्सहरु यादै हुन्छ, अनि तपाईले एउटामा टिक लगाएर सजिलै त्यो एमसीक्यूज गर्न सक्नुहुन्छ। तपाईले very short answer question daily तपाईले आजदेखि नै 10-10 वटा पढ्न पनि सुरु गर्नुभयो भने 10 दिनमा 100 वटा 10 दिनमा पढ्न सक्नुहुन्छ। यो 10 दिनमा 100 वटा पनि तपाईको लागि धेरै हेल्पफुल हुन सक्छ। 100 वटा क्वेसन एन्सर तपाईको लङमा पनि कुनैमा आउन सकिन्छ, जस्तै कि 4 मार्कवालामा कुनै डिफिनेसन चाहे एडभान्टेज डिसएडभान्टेज लेख्नेवाला आउँछ, आई भिजनको जस्तै हुन्छ एउटा त्यो कन्भेक्स कन्ट्याक्ट लेन्स त्यो के के हुन्छ त्योहरू तपाईले एकदमै तयारी गर्नुहोला। र तपाईले नुमेरिकल्समा यसमा तयारी गर्न सक्नुहुन्छ। नुमेरिकल्सको यसमा पनि फर्मुला सिट बनाउनु होला र फर्मुलालाई मात्रै रिभाइज गर्नुभयो भने तपाईले क्वेसनमा चाहिँ दिएको नै हुन्छ 3वटा पोइन्ट, यदि फर्मुलामा 4वटा, जस्तै कि S is equal to UT plus 1/2 GT square हुन्छ भने त त्यसमा पनि दुईटा न दुईटा तीनटा दिएको नै हुन्छ, त्यो तपाईले लगाएर सजिलैबाट निकाल्न सक्नुहुन्छ, चाहे एक्सेलरेसन ड्यु टु ग्राभिटी होस् र त्यसमा चाहे टाइम टेकन सोधेको होस्, यो फर्मुलामा जस्तै हुन्छ भने तपाईले चाहिँ गिभेन that सार्न आउनु पर्यो, तपाईले सजिलो तरिकाबाट नुमेरिकल्सहरू पनि सल्भ गर्न सक्नुहुन्छ। र अर्को च्याप्टरहरूको पनि यसरी नै हुन्छ। र तपाईहरूले प्योर इम्प्योर कपर वायर यो के के को डायग्राम्सहरू हुन्छ यो सबहरू प्र्याक्टिस गर्नुभयो भने राम्ररी तपाईले सजिलो तरिकाबाट साइन्समा पनि राम्रो स्कोर गर्न सक्नुहुन्छ। र डिपेन्डेन्ट इन्डिपेन्डेन्टहरू यो तपाईले साइन्टिफिक स्टडीबाट योहरू पढ्नु होला। र धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू जुन जुन तपाईलाई इम्पोर्टेन्ट लाग्छ प्री टेस्टमा आएको टेस्टमा आएको योहरूलाई प्र्याक्टिस गर्नु होला अलि धेरै र डायग्राममा फोकस गर्नु होला। र नुमेरिकल डायग्राम र नुमेरिकलले तपाईले राम्ररी फोकस गर्नुभयो भने तपाईले र एमसिक्यूमा तपाईले साइन्समा त पास हुन सक्नुहुन्छ, तर तपाईको ए प्लस इच्छा छ भने डेली तपाईले 10 वटा क्वेसन पढ्न सक्नुहुन्छ, लङ 4 वटा डेली पढ्न सक्नुहुन्छ र जम्मा जस्तै कि 14 वटा डेली क्वेसन पढ्न सक्नुहुन्छ भने 10 दिनमा 140 वटा हुन्छ र 4 वटा हुन्छ भने पढिहाल्यो भने तपाईले सजिलै राम्रो स्कोर गर्न सक्नुहुन्छ। साइन्समा पनि यति हो।